अर्थ सरोकार प्रस्तुत गर्दछ शेयर बाणी।
नमस्कार, अर्थ सरोकारको साप्ताहिक कार्यक्रम शेयर बाणीमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। कार्यक्रम शेयर बाणीमा हामी शेयर बजार विश्लेषक अजय सिंह थापा जय शम्भुसँग शेयर बजारका विभिन्न आयामका विषयमा खास चर्चा, परिचर्चा र बहस गर्दैछौँ। र आजको यस श्रृङ्खलामा पनि र आजको यस अङ्कमा पनि हामी नेपाली शेयर बजारको पछिल्लो अवस्था र विभिन्न आयामका विषयमा खास संवाद गर्ने प्रयास गर्दैछौँ। पछिल्लो समय निरन्तर घटिरहेको बजार अब बाउन्स ब्याक भएको हो त भन्ने लगानीकर्ताको प्रश्नका बीचमा अबको शेयर बजारको यात्रा कता जान्छ, बजारमा लगानीकर्ताले के गर्ने, यी यावत प्रश्न र प्रसङ्गमा आधारित रहेर हामी कार्यक्रममा अजय सिंह थापासँग खास संवाद गर्ने प्रयास गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा अतिथि अजय सिंह थापा जय शम्भुलाई। नमस्कार, स्वागत छ यहाँलाई।
जय शम्भु।
जस्तो यो बिहिबारको बजारलाई हेर्ने हो भनेदेखि निरन्तर बजार चलिरह्यो, बजार अझै पनि घट्छ कि घट्छ कि भन्ने लगानीकर्ताको अपेक्षाका बीचमा अन्तिममा बजार बढ्यो, 78.17 अङ्कले बजार बढेर बन्द भयो। यो बजार अब लयमा फर्किएको हो, के सङ्केत गर्छ यसले?
हामीले अलि अगाडिदेखि मार्केटको हेर्ने हो भने एउटा राम्रो 1000 पोइन्टभन्दा ठुलो र्याली आएपछि करेक्सन एक्सपेक्टेडै थियो होइन। र करेक्सन हुने बित्तिकै सबैलाई थाहा नै थियो जस्तो लाग्छ कि 2600देखि 2630मा बजार आउँछ भनेर मैले मात्र होइन, सबैजनाले भनेको कुरा हो।
अघिल्लो पटक तपाईँले पनि भन्नुभएको थियो 2630 त सपोर्टै हो भनेर।
2600देखि 2630को रेन्ज थियो होइन, 2630 ब्रेक गर्यो, तर 2600 ब्रेक नगरिकन यो रेन्जमा मार्केट फर्किन्छ भन्ने सबैलाई एक्सपेक्टेसन थियो र जति बढेको थियो त्यसको अनुसार करेक्सन पनि लगभग जति आउनुपर्ने त्यो अनुसार करेक्सन पनि भयो, टाइम पनि त्यति लिएको छ। भनेपछि अब त रिभर्सल हुने टाइमै हो होइन, रिभर्सल हुने पोइन्ट पनि रिभर्सल भएको छ र गएको दुई दिनभन्दा अन्तिम कारोबारको दिनमा भोल्युम पनि अलिकति बढिरहेको छ। अब यतिको मार्केटमा जुन करेक्सन सिद्धिसकेपछि बुल मार्केटकै अब मासतिरको र्याली नै हो भन्ने कुरामा चाहिँ म कन्फिडेन्स छु।
भनेको बिहिबारको बजार जुन बाउन्स ब्याक भयो वा जुन बजारमा रिकभरी देखियो, अबको बजारको यात्रा माथि नै हो भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
अब माथि नै हो। अब बिचमा हामीले फेरि अब एक दुई दिनको करेक्सनहरू देख्न पाउँछ, जस्तै हामीले 2000देखि 3000को बिचमा एक दिन दुई दिन मार्केट घट्दै अनि बढ्दै गरेको देखेका थियौँ, त्यस्तो टाइपको करेक्सनहरू देख्न पाउँछौँ, पाउन सक्ने सम्भावना हुन्छ। तर अब ठुलो करेक्सन, यस्तो डिप करेक्सन चाहिँ सिद्धिसक्यो, अब चाहिँ मार्केटले रिभर्सलै लिने हो।
तर नेप्सेको परिसूचक चाहिँ बढ्यो, कारोबार रकममा चाहिँ अपेक्षित बढोत्तरी देखिएन, यसले चाहिँ फेरि अझै पनि बजारमा चाहिँ केही शङ्काहरू उत्पन्न गराउँछ वा गर्छ भन्छन् नि।
कारोबारको रकम भनेको क्रमशः डेली बेसिसमा बढ्दै जाने हो, एकैचोटि 7 अरब आएको कारोबार एकैचोटि 15-20 पुग्दैन। अब अर्को दिन आइतबारको दिन हेर्नुभयो भने तपाईँको 10 अरबभन्दा माथिकै कारोबार हुने सम्भावना एकदमै धेरै हुन्छ। र त्यसपछि जब पहिलाको हामीले 25 अरब 28 अरब कारोबार देखाएको थियौँ, त्यो 3000 बिन्दु क्रस गरेपछि हुने हो। त्योभन्दा तल जुन 3000 बिन्दुभन्दा तलको लेभलमा त्यो कारोबारको रकम ब्रेक हुँदैन होइन, हिस्ट्रीहरूले पनि त्यही देखाउँछ। र त्यो हिसाबले अहिले लोवर लेभलमा जबसम्म मार्केट छ कारोबार रकम बिस्तारै प्रतिदिन बढ्दै जान्छ होइन। पहिला पनि त 4-5 अरबबाट बढेर पुग्यो भने एकैचोटि पुग्यो होइन, त्यो हिसाबले क्रमशः आइतबारदेखिको मार्केटमा केही कारोबारको रकम बढ्दै जाने अपेक्षा गर्न सकिन्छ।
जस्तो यो हामीले योभन्दा अघिल्लो दुई सातामा गरेका दुईवटा अन्तर्वार्तामा तपाईँले यो दसैँ नजिकिँदैछ, दसैँभन्दा अगाडि चाहिँ सेयर बजारले अघिल्लो पटकको अल टाइम हाई अथवा 3200 चाहिँ ब्रेक गर्छ भनेर दुवै पटकको अन्तर्वार्तामा भन्नुभएको थियो। र आज पनि हामी त्यही प्रश्नलाई फेरि रिपिट गर्दैछौँ। यो 3200को बिन्दु तपाईँले पार गर्छ भन्नेको जुन भन्नुभएको थियो, यो पछिल्लो समयको बजार बढोत्तरी वा बिहिबारको बजार बढोत्तरीले चाहिँ त्यसको सङ्केत गरेको हो, यात्रा त्यतैतिर छ भन्ने सङ्केत गरेको हो?
अब ट्रेडिङ डे अझै पनि 13वटा भन्दा धेरै बाँकी छ होइन, अब पोटेन्सियल हुन्छ मार्केटमा। अब 3200 नभए पनि पहिलाको 3000 लेभल त क्रस गर्ने चान्सेस हुन्छ। अब दिन कतिको पुग्छ भन्ने कुरा हो होइन। नर्मल्ली हामीले 13वटा ट्रेडिङ डे मात्र काउन्ट गर्ने हो भने पनि तपाईँको 4-5वटा ट्रेडिङ डेमा मार्केट घट्ला होइन, बाँकीको 8-9वटा ट्रेडिङ डेमा बढ्यो भने एभरेजमा 50 अङ्क बढेको दिनहरूमा बढ्यो भने मार्केटले पहिलाको हाई ब्रेक गर्ने हुन्छ होइन, अस्ति 3000 बनाएको त्यो ब्रेक गर्ने सम्भावना हुन्छ। अब कोही कोहीको चाहिँ यो दसैँ तिहारको बिचको साइडवेजमा मार्केट साइडवेज बस्छ अथवा करेक्सनै हुन्छ, बिचमा बढ्दैन भन्ने यो डाटालाई चाहिँ पास्टको हिस्ट्रीले जहिले पनि 100% करेक्ट गर्दैन। गएको साल दसैँको बिचमा मार्केट दसैँ तिहारको बिचमा सुरुवातदेखि अलिकति मार्केट घटेको थियो, त्योभन्दा अघिल्लो सालहरू मार्केट बढाए पनि थियो, पुरै असोजदेखि मङ्सिरसम्मको बिचमा मार्केट लगभग थोरै थोरै अङ्कले धेरै जस्तो दिनमा बढेको पनि थियो। र अहिलेको टाइममा मार्केटमा अब जस्तै धेरै मान्छेलाई छ नि त यो फेस्टिभलको, यसले गर्दा चाहिँ अब प्रोफिट बुकिङ आउँछ।
म तपाईँलाई सोध्दै थिएँ यो पनि, जस्तो त धेरैले त सोध्नुहुन्छ पनि होला, हामीलाई पनि धेरैजनाले सोधि पनि रहनुहुन्छ, यो दसैँमा चाहिँ खर्च निकाल्नका लागि कुन सेयर किन्ने भनेर सायद तपाईँलाई पनि सोध्नुहुन्छ होला।
खासमा प्रफिट
यो चाडबाडले चाहिँ बजारमा सेलिङ प्रेसर पनि आउँछ, यसले पनि बजार प्रभावित पार्छ भन्छन् धेरैले।
होइन, यस्तो हुन्छ, मैले यही कुरा भन्दै थिएँ, चाडबाडमा आउने सेलिङ प्रेसर भनेको जुत्ता किन्न लुगा किन्न आउने हो नि त होइन, प्लेन टिकट काट्न आउने हो। कोहीले पनि सेयर बेचेर घर जग्गा त किन्दै छैन दसैँमा होइन। अब मानौँ एउटा मान्छेलाई नर्मल साधारण खर्चको लागि कति प्रफिट बुकिङ हुनुपर्छ। अब कोही पनि मान्छेसँग मानौँ 20 करोड 50 करोडको पोर्टफोलियो हुने मान्छेलाई दसैँ खर्चको लागि सेयर बेच्न पर्दैन होला, होइन। अब रिटेलरहरूलाई हो नि त, खास गरी जसले सानो पोर्टफोलियो 20 लाख 50 लाखसम्म चलाउनुहुन्छ उहाँहरूलाई न 20 करोड 50 करोडको पोर्टफोलियो हुने मान्छेलाई त धेरै सेयर बेचेर दसैँ मनाउनु पर्दैन। अब रिटेलरहरूले बेच्ने भनेको लुगा जुत्ता किन्नको लागि, यसो प्लेन टिकट अथवा गाडी भाडाको लागि कति 20-50 हजारको सेयर बेचेर त्यसले मार्केटमा इम्प्याक्ट नेगेटिभ पार्छ भन्ने लोजिकले चाहिँ काम गर्दैन, होइन। त्यति थोरै जुन एउटा लिमिटेड हुन्छ त्यो पैसा मान्छेले अन्तबाट म्यानेज पनि गर्न सक्छ। दसैँको बेला धेरै पैसा कमाइ पनि हुन्छ नि त, होइन। अब जस्तै व्यापारीहरूको व्यापार धेरै बेला दसैँ भत्ता बोनसहरू आइरहेको हुन्छ विभिन्न कम्पनीको। अब मान्छेले त्यो पैसाहरू त अब कोहीले पनि सेयर बेचेर अहिले ब्याङ्कमा पैसा राख्ने टाइम त छैन, होइन। कोही मान्छेसँग सेयर छ, नाफा भए पनि उसले बेचेर ब्याङ्कमा पैसा राख्दैन, 3% पनि ब्याज आउँदैन भने ब्याङ्कमा पैसा राख्दैन। यदि कोही मान्छेले एक्स्ट्रा कमाइ हुन्छ, बोनस आउँछ भने त्यसले पैसा इन्भेस्टै गर्ने हो। र यो कारणले गर्दा सानो मैले भने नि अब कोही रिटेलरहरू जो सानो लगानीकर्ता छन् त्यसको प्रफिट बुकिङ थोरै थोरै आउला, होइन। अब मैले भने त्यो लुगा जुत्ता प्लेन टिकट यता दसैँको दक्षिणाको लागि, तर त्यो भनेको एकदमै सानो एमाउन्ट हो, यत्रो बजारमा त्यो भनेको सानो एमाउन्ट हो। अब मानौँ यदि 20 करोड 50 करोड 100 करोड पोर्टफोलियो हुने मान्छेले चाहिँ ह्याप्पीली बेचेर दसैँ खर्च निकाल्नु पर्ने त होइन, होइन। कोही दसैँ घर जग्गा पनि किन्ने होइन, अब गाडी किन्ने पनि सिद्धिसक्यो, आइफोन पनि आइसक्यो भनेपछि यो जुत्ता कपडा किन्नको लागि मार्केट घटाउनुपर्छ भन्ने लोजिक चाहिँ काम गर्दैन। अब दसैँको बेला मान्छे अरू काममा बिजी हुने भएकोले ट्रेडिङलाई अलिकति टाइम दिँदैन भन्ने कुरो चाहिँ रिजनेबल हुन्छ, किनभने कोही मान्छेको ट्राभल प्लान हुन्छ, होइन। अब कोही मान्छेले घर रङ्ग्याउनु सिङ्गल अलिकति हो, तर इन्भेस्टरहरूले त त्यो बेचेर बस्नुपर्छ भने चाहिँ अहिले इन्भेस्ट गऱ्यो भने त बुल मार्केट छ, चाँडै नै दसैँभन्दा अगाडि नै हामीले 3000को पोइन्टहरू त्योभन्दा माथिल्लो पोइन्ट देख्न सक्ने सम्भावना छ। अनि त्यसपछि हामीले 1-1.5 वर्षको टाइममा 5000भन्दा माथिको मार्केट भनेर सोचिरहेको छौँ भने त्यो टाइममा को मान्छेले चाहिँ बेचेर अन्त पैसा इन्भेस्ट गरेर अथवा ब्याङ्कमा राखेर बस्ला, होइन। त्यो भएर मान्छेले भएको पैसा इन्भेस्टै गरेर अरू काम गर्ने हो। अब ट्रेडरहरूले तलमाथिमा ट्रेड गर्नु त्यो स्वाभाविक हो, ट्रेडरले मार्केट नहेरी बस्नै सक्दैन, होइन। म पनि एउटा फुल टाइम ट्रेडर हो, प्रत्येक दिन 11 दिन मार्केट हेर्छु, 11 दिन कहीँ निस्किन्न। अब मैले दसैँ भए पनि जे भए पनि त्यो 4 बिदाको दिन फरक कुरो, अरू दिन मार्केट नहेरी म कहिले बस्न सक्दैन भनेपछि ट्रेडरले ट्रेड गर्छ नै, इन्भेस्टरले इन्भेस्ट गरेरै काम गर्छ प्रत्येक दिन मार्केट नहेरे पनि। र यो जुत्ता कपडा र किन्नको लागि र टिकट काट्नको लागि दक्षिणाको लागि चाहिँ मार्केट घट्ने गरी सेलिङ प्रेसर आउँछ जस्तो मलाई लाग्दैन। जुन आउनु पर्ने थियो ठुलो करेक्सन आइसक्यो, अब कुनै एक दिन मेजर थोरै 10-15 अङ्क 20 अङ्क करेक्सन हुनसक्छ र मार्केटको डाइरेक्सन मैले त माथि नै देख्छु। यो हिस्ट्रीमा पनि हामीले हेऱ्यो भने दसैँमा सबै पाल घटेको छ भनेर कोही कोहीले भनेको छु नि, सबै पाल घटेको छैन। 2022को बेला बढेको थियो, त्योभन्दा अघिल्लो बेला पनि दसैँ तिहारको बिचमा त्योभन्दा अगाडिको टाइममा मार्केट बढेको टाइमहरू पनि छ। त्यो भएर अहिले त अर्थतन्त्र सकारात्मक छ, अब ब्याजदर अझै पनि फेरि घट्नेवाला छ, होइन। लिक्विडिटी धेरै हो भन्ने कुरा आइरहेछ, अहिले पनि मान्छेले सेयर लोनको लागि एप्लाई गरिरहेको न्युजहरू सुनिरहेछ।
होइन, तपाईँले ब्याजदरका कुरा गर्नुभयो, बजारमा फेरि ब्याजदर घट्ने भन्दा पनि ब्याजदर बढ्ने हल्ला छ, यो सम्भावना देख्नुहुन्छ तपाईँले असोजमा?
अब ब्याजदर बढ्ने चाहिँ त्यो एकदमै छैन त, त्यो चाहिँ अब त्यत्तिकै भने नि बेचेर बसेको मान्छेले जे पनि कुरा गर्नुपर्ने हुन्छ सेयर तल किन्नको लागि, होइन भने ब्याङ्कमा लिक्विडिटी त्यो चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ चाहिने भन्दा धेरै निक्षेप सङ्कलन गर्नु पर्यो ब्याङ्कबाट भनिरहेछ, अनि ब्याङ्कहरूसँग त्यति धेरै निक्षेप छ, उनीहरूले अलिअलि ऋण लगानी त पहिलाको भन्दा बढेको छ, त्यही पनि अपेक्षित रूपमा ऋण लगानी गर्न सकिरहेको छैन। अनि ब्याङ्कले चाहिँ हामीसँग 3%मा लिएको ब्याज पैसा त्यो चाहिँ राष्ट्र ब्याङ्कमा त्योभन्दा कम पैसामा बुझाउनु परिरहेछ। अब त्यति लिक्विडिटी छ भने ब्याज बढ्ने भनेको ब्याङ्कमा लिक्विडिटीको अभाव भयो भने हो, होइन, लगानी योग्य रकमको अभाव भयो भने। जबकि ब्याङ्कमा लिक्विडिटी ज्यादा छ, लगानी योग्य रकम ज्यादा छ भने यो बेला चाहिँ ब्याजदर बढ्दैन, ब्याजदर घटेर जाने हो। र यो क्रम चाहिँ जबसम्म हामीले सिडी रेसियो चाहिँ 88, 85 भन्दा माथि 88, 89को स्थितिमा देख्दैनौँ तबसम्म ब्याजदर बढ्ने सम्भावना हुँदैन। किनभने ब्याङ्कले हामीलाई 3-4% ब्याज पनि दिनुपर्छ नि त, त्यो पैसा ब्याङ्कले थन्क्याएर राख्नु पऱ्यो भने त ब्याङ्कलाई धेरै ब्याज दिएर त केही पनि फाइदा छैन। अब ब्याङ्कको बिजनेसहरू पनि अब अहिले त अलिकति लोनहरू रिकभरी पनि भएको छ, लगानी गर्ने वातावरण ब्याङ्कको केही बनेको छ, अलिअलि लगानीहरू गएको छ, तैपनि त्यो स्थितिमा छैन। खास गरी अहिले गएको म्याक्सिमम् कर्जा भनेको दसैँको लागि केही आयातको गएको थियो, अनि यही गाडीमा अलि नाटरसँगको अहिले सेयर धितो कर्जाको लागि हो। अनि बाँकी अरू सेक्टरहरूमा त उद्योग व्यवसायको लागि, कृषिको लागि त्यो त ठुलो कर्जा गएको छैन, त्यो त्यहाँ नगइकन त ब्याङ्कको लिक्विडिटी यत्रो खपतै हुँदैन। अनि त्यो कारणले गर्दा अहिले ब्याजदर घट्ने नै सम्भावना हुन्छ। तब अब त्यो ब्याङ्कमा पैसा राखेर केही पनि फाइदा छैन, ब्याङ्कले ब्याजदर घटाउने हो। यदि ब्याङ्कले चाहिँ त्यो पैसा आफूले त्यतिकै थन्क्याएर हामीलाई ब्याज दिनु पऱ्यो भने किन लिन्थ्यो होला र? र मान्छेहरू पनि अहिले ब्याङ्कमा पैसा डिपोजिट गर्नभन्दा अलिकति इन्भेस्टमेन्ट गर्न नै रुचि राख्छन्, होइन। जस्तै भने नि अब सेयर बेचेर अहिले कोहीले पनि पैसा राख्नेवाला छैन। मार्केट त तपाईँलाई करेक्सनको दिनमा पनि त कतिजनाको सेयरहरू कतिपय स्टक त सर्किट हान्ने गरी पनि बढाएको थियो नि त। यत्रो दिन करेक्सन भयो, 3000देखि मार्केट 2600 आउँदाको बिचमा पनि 30% 25% रिटर्न दिएको स्टकहरू छ के, सबै स्टक घट्छ भन्ने पनि होइन, होइन। सेक्टर वाइजले बिचमा माइक्रो फाइनेन्सले एकचोटि पर्फर्म गरिरहेको थियो, कुनै कुनै सेक्टर कुनै स्टकले पर्फर्म गरिरहेको हुन्छ, ट्रेडरहरूले त्यहाँ हेर्ने हो। इन्भेस्टरहरूले त अहिले पनि लङ टर्मको लागि बुल मार्केटको भर्खर एउटा स्विङ सिद्धिएको छ। यस्तो स्विङ 5-7 वटा अझै आउँछ, त्यो लामो टाइम बाँकी छ भनेपछि ब्याजदर अब अलिकति बुलको पिकमा पुगिसकेपछि जुन बेला अलिकति सबै एसेट्सहरूको मूल्य बढ्न लाग्छ नि, जस्तै घर जग्गाको मूल्य पनि बढ्न लाग्छ, सेयरको मूल्य पनि धेरै माथि भइसक्छ, घर जग्गाको मूल्य माथि भइसक्छ, त्यो बेलामा चाहिँ अनि त्यो अलि 1 वर्ष 1.5 वर्षपछि त्यो टाइममा चाहिँ ब्याजदर हाई हुने टाइम हुन्छ जस्तो लाग्छ। अहिले त घट्ने नै हो
भनेको यो असोजमा ब्याज बढ्छ भन्ने हल्ला चाहिँ फगत हल्ला मात्रै हो।
त्यो लोजिकल। अब म ब्याङ्कको कुनै पनि आधिकारिक प्रवक्ता त होइन, तर लोजिकल कुरो देखिँदैन क्या। ब्याङ्कले चाहिँ पैसा लिएर अनि हामीलाई आफैले राखेर अब अहिले पनि ब्याङ्कमा लिक्विडिटी ज्यादा भइरहेको बेलामा अझै धेरै ब्याजमा धेरै पैसा लिन्छ भन्ने कुरो त रिजनेबल। त्यो भएको ब्याजलाई पनि उसले घटाएर सकेसम्म कम खर्च गर्न चाहन्छ नि।
सेयर बजार आफैमा सम्भावनाको क्षेत्र त हो नै, यसमा जे पनि सम्भव छ। बजार घट्ने घट्ने पनि सम्भवै हो, बजार बढ्न सक्छ भन्ने पनि सम्भावना नै हो। तर तपाईँले भने जस्तै दसैँ अगाडि सेयर बजारले चाहिँ यो 3200को बिन्दु पार गर्छ भन्ने सम्भावना चाहिँ पर्सेन्टेजका आधारमा हेर्दा कति प्रतिशत सम्भावना देखिन्छ?
मैले चाहिँ 50 भन्दा ज्यादा पर्सेन्टेज दिन्छु होइन, अब धेरै एक्ज्याक्ट भन्न मिल्दैन, 50 भन्दा ज्यादा पर्सेन्टेज चाहिँ 3200 नै क्रस गर्ने सम्भावना पनि छ। 3000 मात्र क्रस गर्ने सम्भावना त मैले 60 भन्दा ज्यादा प्रतिशत दिन्छु होइन, 3200 नै क्रस गर्ने सम्भावना नि 50 भन्दा ज्यादा प्रतिशत छ। अब करेक्सन कम्प्लिट भइसक्यो, अब त र्याली मात्रै हो भने त जुन जति टाइपको लेभल करेक्सन चाहिएको थियो, जुन वृद्धिमा जस्तो करेक्सन चाहिएको थियो त्यो कम्प्लिट भइसक्यो। अब जसले बेचेर बस्नु भएको थियो, प्रोफिट बुकिङ गर्नुभएको थियो, अब जसले इन्भेस्टमेन्टको लागि करेक्सन कुर्नु भएको थियो, सेयरको मूल्यहरू त धेरै सस्तो छ। मैले बारम्बार भन्ने गरेको कुरो के हो भने गएको बुलभन्दा होइन, 2021को बुलभन्दा, 2016को बुलभन्दा ब्याङ्कको मूल्यहरू हेर्नु 200-250मा अहिले पनि पाइरहेछ, हाइड्रोहरू राम्रै हाइड्रो 300मा पाइरहेछ, 350मा पाइरहेछ होइन, माइक्रो फाइनेन्सहरू 1000-1200मा पाइरहेछ, इन्सुरेन्सहरू 800 900 1000को रेन्जमा। यो त गएको बुलमा त्योभन्दा अघिल्लो बुलमा त 2 गुणा 3 गुणासम्म मूल्य थियो, अझै पनि त्यो हिसाबले त 2 गुणा 3 गुणा बढ्न बाँकी छ नि त, किनभने गएको बुलबाट त नेपालको जिडिपी ग्रोथै भएको छ होइन, त्यो हिसाबले त माथिको पोटेन्सियल धेरै बाँकी छ। अहिले पनि जस्तै हामीले सेयरको मूल्यहरू सस्तो छ होइन, त्यो बेलामा जस्तै अब हामीले रियल इस्टेट घर जग्गाको मूल्यहरूसँग कम्पेयर गर्छ भने घर जग्गाको मूल्यहरू बसेर मन्दीमा घटे छैन होइन, कोही कोहीले अलिकति सस्तोमा बेचेर नर्मली घटे छैन, तर सेयरको मूल्यहरू एकदमै डाउन भएको छ नि। बुलकोमा गएको बुलको तुलनामा त अहिले पनि 50% 60% सेयर सस्तो पाइएको छ। भनेपछि यहाँबाट त्यो 60% त्यहाँबाट तल पायो भने यहाँबाट ग्रोथ त 100% माथिको सम्भावना छ। भनेपछि अहिले पनि इन्भेस्टमेन्टको अपर्च्युनिटी छ, सस्तो छ मार्केट। जस्तै हामीले मार्केट क्याप टु जिडिपीको आधारमा जुन बेला 80% नै भर्खर पुगिरहेको थियो त्यो बेला नै अब एकदमै माथि 150% पुगे जस्तै हावा पिटाइयो होइन। अब मार्केट घटाउनको लागि त नेचुरलभन्दा अननेचुरल कुराहरू पनि भन्दा मार्केट क्याप टु जिडिपीको जति 80% भन्दा त अलरेडी अन्डर भ्यालु थियो त्यो बेला, अहिले त त्योभन्दा कम छ। भनेपछि त्यो बेला त्यो धेरै चर्चामा आयो। अनि जुन सरकार चेन्ज हुनेवाला थिएन, अब सरकार चेन्ज हुँदैछ होइन, त्यो हल्ला अनुसार त अहिलेसम्म चेन्ज भएर दुईवटा सरकार बनिसक्यो जति हल्ला गर्यो
बजारमा जे होस् मार्केट बढिसकेपछि विभिन्न खालका टीका टिप्पणीहरू हुन्छन्।
हो, त्यो कुराहरू आयो जुन रियल कुरो थिएन। अब मार्केटमा नभए सबै सेन्टिमेन्टहरू पोजिटिभै छ होइन। अब बुल मार्केटै हो भन्ने कुरामा विभिन्न इन्डिकेटर हेरेर भन्न सकिन्छ। हामीले मुभिङ एभरेज हेर्न सक्छौँ, डाओ थ्योरी हेर्न सक्छौँ होइन, अथवा इचिमोको क्लाउड अथवा आर्थिक इन्डिकेटरहरू हुन्छ। सबै इन्डिकेटरले त बुल मार्केटै हुनेवाला भन्ने देखाउँछ भने अब बुल मार्केटको बेलामा अरू कुराहरू सोच्न जरुरी छैन। इन्भेस्टमेन्ट गर्ने हो इन्भेस्टरले, ट्रेडरले ट्रेड गर्ने हो। र यदि मानौँ दसैँभन्दा अगाडि पुगेन भने पछाडि पुग्छ, के बिग्रिन्छ त? 10 दिन पछाडि कमाएर मेरो बिग्रिनेवाला त केही छैन नि त होइन। दसैँभन्दा अगाडि बढ्ने 3200 3000को सम्भावना एकदमै धेरै छ होइन। ल दसैँपछि 5 दिनपछि पुग्यो अरे बिग्रिनेवाला के छ? 5 दिनपछि कमाएर त म गरिब हुने होइन होइन। इन्भेस्टमेन्ट त गर्ने टाइम अहिले।
जस्तो यो अहिले पछिल्लो समय बजारमा अर्को एउटा चर्चा पनि छ, सरकारले सरकारी कार्यालयहरूमा सेयर बजार किनबेचमा प्रयोग हुने टिएमएस चाहिँ बन्द गर्ने निर्णय गर्यो, प्रतिबन्ध गर्नका लागि निर्देशन पनि दिइसकेका स्थिति छ। यो चाहिँ ठिक हो कि होइन, के लाग्छ तपाईँलाई?
यो एकदमै ठिक हो होइन भने मैले काम गर्न तलब लिएपछि अब त्यो टिएमएस चलाउने मान्छे कस्तोसम्मको हुन्छ हामीले आफूले, हामी त चलाउने मान्छे हामीलाई थाहा छ होइन। अनि काम गर्न तलब लिएपछि त्यो ट्रेडिङ गरेपछि त्यो हेर्न आँखा छुटाउन सकिँदैन। अनि तलब चाहिँ कामको खाने, अनि ट्रेडिङबाट पैसा कमाउँछु भन्ने भएन होइन भने त्यहाँबाट राजीनामा गरेर घरमा बसेर ट्रेडर बन्नु पऱ्यो, इन्भेस्टर बन्नु पऱ्यो, अनि गर्नु पऱ्यो होइन। अब सरकारी काम हुन्छ, मान्छे कस्टमर सर्भिस लिन आएको हुन्छ, उसलाई नदिएर एउटा अफिसमा एकजनाले चलाएर ठिकै हो, पुरै अफिसको पुरै ग्याङै त्यसमा चलायो भने त काम हुँदैन। यो चाहिँ ठिक हो। 1-2 दिनको लागि केही नेगेटिभ भए जस्तो अब सेयर बजारको लागि केही ट्रेडिङ भोल्युम होइन, इन्भेस्ट गर्न त दैनिक टिएमएस हेर्नु पर्दैन नि। सरकारी कर्मचारीलाई इन्भेस्ट गर्न त रोके होइन होइन। एक दिन इन्भेस्ट गर्यो, लङ टर्ममा बुल मार्केटमा उनीहरूले 2 गुणा 3 गुणा पैसा कमाउँछन्, त्यो कमाउनु रोकेको छैन। दैनिक इन्भेस्ट नगरेर दैनिक मार्केट नहेर्नु भने न हो। अनि त्यसको लागि चाहिँ यदि तपाईँले ट्रेडर पनि बन्ने अनि कर्मचारी पनि ठिक हुँदैन। ट्रेडर बन्ने भए घर बस्नु पऱ्यो हामी जस्तो होइन, एक दिन निस्किनु पऱ्यो, 6 दिन मार्केट हेर्नु पऱ्यो, बस्नु पऱ्यो होइन भने सरकारी जागिर खाने भने काम गर्नुपर्छ, ठिक छ।
भनेको यो सरकारी कर्मचारीहरूले चाहिँ ट्रेडर भन्दा इन्भेस्टर भनेको राम्रो।
इन्भेस्टर भन्नु पऱ्यो नि, किनभने ट्रेडिङ भनेको त फुल टाइम जब हो। तपाईँको सेयर कतिखेर बढ्छ, कतिखेर 11देखि 3सम्म हेर्नु पऱ्यो, त्योभन्दा 11 बजीभन्दा अगाडि पनि अब मार्केट खुल्दैछ के कसो न्युज हेर्नु पऱ्यो, 11 बजी मार्केट खुल्नुभन्दा अगाडि न्युज हेर्नु पऱ्यो होइन, बन्द भएपछि एनालाइसिस गर्नु पऱ्यो, त्यो त फुल टाइम जब हो।
11 देखि 3 त बसेरै हेर्नु पर्यो।
इन्भेस्टमेन्ट भनेको तपाईँले हप्तामा एकचोटि, 2 हप्तामा एकचोटि एनालाइसिस गरेर यो स्टक चाहिँ यति पुगेछ, यस्तो फन्डामेन्टल यो छ, 3 महिना एकचोटि रिपोर्ट आउँछ, राष्ट्र ब्याङ्कको डाटा महिनामा एकचोटि आउँछ होइन, त्योहरू हेरेर तपाईँले लङ टर्म प्लान गर्न सक्नुहुन्छ। त्यो फुल टाइम जब होइन इन्भेस्टमेन्ट भनेको। तपाईँले इन्भेस्टमेन्ट गर्दै अरू काम गर्न सक्नुहुन्छ, तर सरकारी कर्मचारी बनेर दिनभरि मार्केट हेरेर बसेर ट्रेड गरेर चाहिँ पोसिबल हुँदैन। ट्रेड गर्ने हो भने राजीनामा दिनु पऱ्यो, आउनु पऱ्यो, गर्नु पऱ्यो। अब त्यो चाहिँ किनभने सरकारी सेवाग्राही त म पनि होइन, म पनि सरकारी अफिसमा काम पर्छ, सबैजनाको पर्छ क्या, र त्यो काममा चाहिँ ढिला सुस्ती हुनु हुँदैन। सरकारी कर्मचारीले योभन्दा बाहेक पनि अरू धेरै कुरामा सुधार गर्नु पाइन्छ।
अबको बजारमा चाहिँ कुन सेक्टरमा र्याली आउला?
र्याली त अब ब्याङ्किङ सेक्टरको राम्रो सबभन्दा क्लिन सार्प चार्ट देखिन्छ। जस्तै गएको र्याली भनेको ब्याङ्किङ सेक्टरको फर्स्ट वेभ मात्र थियो होइन, अरू सेक्टरमा तपाईँको फर्स्ट वेभ पछिको 1 2 1 2 को सिरिजहरूमा पनि ब्याङ्कले क्लियर वान मात्र कम्प्लिट गरेको छ। करेक्सन सिद्धिसकेपछि तपाईँको ठुलो र्याली ब्याङ्किङ सेक्टरमै आउनेवाला छ। त्यो चाहिँ अब हामीले पोजिसनल ट्रेडको लागि हुनु पऱ्यो। रिस्क रिवार्ड रेसियो अहिले ब्याङ्किङ अलिकति मार्केट साइडवेज भइरहेको हुने स्थितिमा चाहिँ ब्याङ्किङको अलिकति डाउन साइडको रिस्क बाँकी छ थोरै पर्सेन्ट होइन, तर रिस्क रिवार्ड चाहिँ अब थर्ड वेभ 1.6 फिबोनाची जाँदा एकदम ठुलो टार्गेट हुन्छ। रिस्क रिवार्डमा तपाईँको 3-4 महिना 6 महिनामा ब्याङ्किङको एकदमै ठुलो र्याली आउनेवाला छ, ब्याङ्किङ फेभरेबल छ होइन। अब यदि सर्ट टर्म ट्रेड होइन, मलाई दसैँ अगाडि नै पैसा कमाउनु पर्छ भने चाहिँ त्यो नआउन सक्छ। दसैँ अगाडि नै पैसा कमाउनु छ भने लो क्याप हाइड्रो एकदमै ठिक हुने देखिन्छ, किन हाइड्रो पावरमा राम्रो रिकभरी दिएछ लास्ट दिन, त्योभन्दा अगाडि घट्न पनि सबभन्दा धेरै हाइड्रो पावर इन्डेक्सै घटेको थियो करेक्सनमा, र लास्ट दिन ठुलो र्याली देखिएछ, भोल्युम हाइड्रो पावर सेक्टरमा देखिएछ। लो क्याप हाइड्रो जसको चाहिँ 50 लाख किताभन्दा कम ट्रेडेबल सेयर छ, दसैँ अगाडि नै प्रफिट बुक गर्ने, दसैँ खर्चै निकाल्ने, अब त्यही बेला पैसा कमाउने हो भने चाहिँ लो क्याप हाइड्रोमा एकदमै राम्रो हुने देखिन्छ। अब होइन दसैँभन्दा अलिक पछिको लागि पोजिसनल हेर्ने हो भने चाहिँ ब्याङ्कमा रिस्क रिवार्ड रेसियो सबभन्दा राम्रो छ।
अनि फाइनेन्स?
फाइनेन्समा ट्रेड गर्न सकिन्छ, फाइनेन्समा र्यालीहरू आउँछ होइन। अब तर अब हामीले अहिले पनि फाइनेन्सको मूल्यहरू त धेरै माथि त गएको छैन, दुईवटा फाइनेन्स धेरै माथि गयो होइन, दुईवटाभन्दा बाहेक अरू फाइनेन्स त करेक्सन 15, 16, 18%को आइसकेको छ धेरै सबैमा। अब लगभग यो टाइम एकुमुलेसन गऱ्यो भने दसैँ अगाडि फाइनेन्समा नै प्रफिट बुक गर्न सकिन्छ। फाइनेन्समा चाहिँ के छ भने अस्ति मान्छे अलिक फसेको मान्छेहरूको सप्लाई पनि आउन सक्छ होइन, त्यो भएर हामीले लिमिट टार्गेटको लागि 2-3 दिन, 3-4 दिन, 5-7 दिनको ट्रेडिङ पोजिसन बनाउन सकिन्छ। त्योभन्दा पनि मैले लो क्याप हाइड्रोमा चाहिँ अलिक पहिल्यै हो क्या, जस्तै फाइनेन्सको र्याली लेट आएको थियो होइन, लेट आएको थियो, त्यसपछि करेक्सन डिपै भयो। त्योभन्दा हाइड्रोको र्याली फाइनेन्सभन्दा अलि अगाडि आएको थियो, अलि लामो समय पेन्डिङ भयो। माइक्रो फाइनेन्स पनि बिचमा एक दिन बढ्न खोजेको थियो, फेरि करेक्सन, अहिले साइडवेज बसिरहेको छ, करेक्सन सिद्धिएको छ। अब सबै सेक्टरमा आफ्नो अनुसारको क्षमता हुन्छ, तर मैले चाहिँ अहिलेको लागि सबभन्दा सर्ट टर्म ट्रेडरको लागि सबभन्दा प्राथमिकता राख्नु भने 50 लाखभन्दा कम किता भएको लो क्याप हाइड्रो, अनि त्यसपछि फाइनेन्स, अनि त्यसपछि माइक्रो फाइनेन्स सर्ट टर्म ट्रेडरको लागि। इन्भेस्टरको लागि मैले अहिले ब्याङ्किङ जतिको राम्रो केही पनि देखेको छैन। अलिक पोजिसनल ट्रेड 3 महिना 6 महिनाको ट्रेड गर्ने अथवा 1 महिनाभन्दा लामो ट्रेड गर्ने र इन्भेस्ट गर्नेको लागि ब्याङ्किङ जति राम्रो रिस्क रिवार्ड कहीँ पनि छैन।
यो बजारमा अहिले एउटा यस्तो समूह पनि छ जसले चाहिँ बजारमा अझै करेक्सन होस् अनि चाहिँ म सेयर किन्छु भनेर बसिरहेका पनि छन्, उनीहरूले चाहिँ के गर्ने?
होइन, त्यो समूह त जहिले पनि थियो, मार्केट 1800मा आउँदा पनि अझै 1600 आओस् अनि किन्छु भन्दै त्यही समूह हुन् होइन। अनि त्यही समूह अहिले 2600 आयो भने 2400मा किन्छन्, 2400 आयो भने 2200मा किन्छु भनेर बस्छन्
2400 होइन, अहिले त 2200 नै आउँछ भनिरहेछ नि।
हो होइन। त्यही समूह हो, 1800 आउँदा 1600 भन्थ्यो, 2200 आयो भने पनि होइन 1800मै किन्छु, फेरि 1800 आइहाल्छ नि। त्यो समूहले सेयर किन्दैन, मार्केटमा नेगेटिभ न्युज के आउँछ, नेगेटिभ कुरा के आउँछ त्यो फैलाउने काम मात्र गर्छ। अब रियलमा त्यो भनेको एकदमै सानो समूह छ, ज्यादातर मान्छेले ज्यादातर पैसा इन्भेस्ट गरिसके पनि 1800मा नि इन्भेस्टमेन्ट नगरेर 1600मा आउने समूह र त्यो एउटै समूह हो। अब त्यो समूहले कतिखेर सेयर किन्छ, कतिखेर ट्रेड गर्छ उनीहरूले पनि जानु, र त्यो समूहले बुल मार्केटमा पैसा कमाउँदैन।
अनि यो 2900मा चाहिँ फसियो भन्ने लगानीकर्ताले के गर्ने?
2900मा नै फसिन्छ र भनेको पहिला नै 3200मा लगानी गर्ने मान्छे त धेरै उम्मिद गरेर बसिरहेछन् होइन। 2900मा त के फस्नुभयो, कति दिन भयो 2900 पुगेको होइन। फस्ने भनेको तपाईँले एउटा फन्ड हाल्नुभयो, 1-2 वर्षमा त्यो चलायमान भएन भन्ने हो। 2900मा पैसा हालेको धेरै पनि भएको छैन र तपाईँको धेरै टाइम पनि लाग्दैन। अब दसैँ अगाडि नै पुग्ने सम्भावना छ कि 2900 त। अब तपाईँलाई मानौँ एउटा पैसा लगाउनु भयो, अब मैले पैसा लगानी गरेको भोलिपल्ट नैदेखि प्रत्येक दिन बढ्नुपर्छ भन्ने सोच राख्ने मान्छेले त सेयर बजारमा आउने होइन, 2-4 दिन घट्न सक्छ। 2900बाट मार्केट घटेको त 10 दिन भयो होला, होइन। अनि 10 दिन भयो, अब 10 दिनमा त्यो पुगिसक्छ भनेपछि 10-20 दिन पैसा राखेको पनि फसेको हुन्छ र अलि लामो समयसम्म पैसा अड्क्यो होइन, अब धेरै घटेर गयो भन्ने हुन्छ। र त्यो 2900मा जसले लगानी गर्नुभयो अहिले तलको पोइन्टमा छ, एभरेज डाउन गर्ने अपर्च्युनिटी छ। 1-1.5 वर्ष होल्ड गर्नुभयो भने तपाईँको पोर्टफोलियो धेरै ठुलो गुणाले रिटर्न हुन्छ, 2 गुणा 2.5 गुणा पनि रिटर्न हुने सम्भावना छ। र त्यसलाई चाहिँ मैले फसेको मान्दिनँ। तपाईँले टाइमिङ चाहिँ अब मार्केटको सेन्टिमेन्ट अनुसार टाइमिङ मिलाउन नसकेको चाहिँ हो, तर त्यो पोइन्टमा मार्केटमा फसिँदैन। मार्केटमा यदि तपाईँले कुनै टाइम फस्यो कि भनेर डाउट गर्नुपर्छ भने त्यो 5000तिर हो, तर 3200 भन्दा तल त कसैले पनि डाउट नगरे हुन्छ, किनभने नेपालमा कुनै पनि बुल पहिलाको भन्दा तल्लो लेभलमा सिद्धिएको छैन। अब तपाईँले मानौ 3200 भन्दा माथि थोरै डाउट गर्न सकिन्छ, मलाई त फस्ने मान्छे त 5000 भन्दा माथि गएर फस्छन् जस्तो लाग्छ, 5000 भन्दा तल त कोही पनि फस्दैन।
भनेको 5000मा फस्ने भनेको चाहिँ 5000 माथि गएर हो,
5000तिर गएपछि त्यतातिर चाहिँ नराम्रोसँग फस्छन्। अब त्योभन्दा अगाडि 2900मा, 2800मा, 3000मा, 3200मा, 3200मा फस्ने जति पहिला 3-4 वर्ष फसिसके, अब त्योभन्दा तल फस्ने दिन आउँदैन।
भनेको होल्डै गर्ने।
हजुर।
जस्तो यो पछिल्लो समय चाहिँ अहिले यो बजारमा अर्को एउटा चर्चा के छ भनेदेखि यो ब्रोकर हाउसहरूले चाहिँ बजार बिगारे भन्छन् नि, खासमा कुरो चाहिँ के हो?
अब नेपालमा कस्तो छ भने लगानीकर्ताको डाइरेक्ट कनेक्सन भने ब्रोकरसँगै हो होइन। अब पहिला त सबै ब्रोकरले भनेकै सेयर ब्रोकरले यसमा यो बायर छ यो किन्नु, म एकचोटि पहिला नै यो टिएमएस सिस्टममा हुँदाखेरि गएको थिएँ, आफूलाई मन परेको सेयर किन्न पाइन्थ्यो। के थियो भने मैले यो सेयर किन्छु भने त्यसमा सेलर छैन भन्थ्यो, हामीले हेर्न पाउने उसले जे भन्यो त्यही पत्याउनु पऱ्यो, अनि उसले जुन भन्यो त्यही सेयर किन्नुपर्ने। त्यो बेलादेखि नै ब्रोकरहरूले अहिले पनि लगानीकर्ताले ब्रोकरलाई सोध्छन् होइन, कुन किनौँ किनौँ कि बेचौँ, अहिले किनौँ कि नकिनौँ, मलाई कोल्याट्रल हालिदिनु भनेर कोहीले फोन गर्यो भने अहिले नकिन्नु है, अहिले अलि राम्रो घट्नेवाला छ, 4 दिनपछि किन्नु भनेर ब्रोकरले भन्छ क्या, आफै भन्छ।
आफै भनिदिन्छ।
अनि अब अस्ति आउँदा सरकार चेन्ज हुनेवाला छ बेचेर बस्नु भनेर फोन गर्यो ब्रोकरले, मैले चिनेको साथीहरूलाई नि होइन, सरकार चेन्ज पनि भएन। ब्रोकरले नेपाल होइन मेरो एकदम मेरै कम्पनीको मसँग इन्भेस्ट गर्ने, मसँग बसेर ट्रेड गर्ने साथीलाई भनिएको होइन, सरकार चेन्ज हुनेवाला छ अहिले नकिन्नु बेचेर बस्नु भनेर।
ए भनेको त्यो तपाईँलाई नै भनियो, अझ ब्रोकरबाटै
ब्रोकरहरूले मार्केट म्यानुपुलेट गर्न ट्राई गर्छन् र किनभने उनीहरूले पहिलादेखि नै चलाइरहेको मार्केट हो। अहिले पनि 50% लगानी गर्दा टिएमएस आएपछि केही कम भएको छ, कोही आफैले रिसर्च गरेर आफैले अध्ययन अनुसार किन्छन्, तैपनि अहिले पनि 50% लगानीकर्ता ब्रोकरसँग अहिले किन्ने हो कि बेच्ने हो, कुन सेयर किन्ने हो, त्यो जबसम्म चलिरहन्छ नि लगानीकर्ताले आफ्नो इन्डिपेन्डेन्ट डिसिजन जबसम्म गर्न सक्दैन। अनि ब्रोकरले उस्तै पऱ्यो भने कोल्याट्रल हालेको काटिदिन्छ, म किन्छु आज भनेर बसिरहेको छु, भएको कोल्याट्रल काटिदिन्छ, मेरो त काट्दैन, तर कोही कोहीको तपाईँले काटिदियो भने त भएको कोल्याट्रल हटाइदियो भने त सुन्नुभएको छ होइन।
सुनेको छ।
अनि त्यस्तो भएको कोल्याट्रल काटिदिने, अनि अब मान्छेलाई चाहिँ यो हुँदैछ बेच्नु भन्ने, अब किन्दा पनि यो सेयर चाहिँ धेरै माथि जानेवाला छ यो किन्नु भने अहिले पनि फोन गरेर सेयर किनाउने बेचाउने लगानी गर्दा टन्नै छन्। अनि त्यो भएपछि ब्रोकरले बजार म्यानुपुलेसन गरेको छ, यसलाई रोक्नुपर्छ धितोपत्र बोर्डले होइन। यो काम जति नियम अनुसार त्यो अनुसार त काम गर्नु पऱ्यो नि त
खासमा यो ब्रोकरले बजार बिगारे भन्ने जब तपाईँले यति धेरै सन्दर्भहरू भन्नुभयो, कतिपय ठाउँमा तपाईँ आफैलाई पनि ब्रोकरबाटै फोन आएर लौ हुन त समग्र रूपमा त्यो नभएको हल्ला पनि यस्तो हुँदैछ भनेर खबर आएर रहेछ।
होइन।
अब यो नियमन गर्नुपर्ने निकायले चाहिँ नियमन नगर्नुको कारण चाहिँ के जस्तो लाग्छ?
अब नेपालमा नियमनकारी संयन्त्र स्ट्रङ छैन होइन। हामीले जस्तै इनसाइडर ट्रेडिङको कुराहरूमा होस्, एक दुईजनाभन्दा बाहेकलाई सजाय भएको छैन, सजाय पनि उल्लेखनीय केही भएको छैन होइन। अब सेयर कर्नरिङको विषयमा होस्, जस्तै एउटा कम्पनीको 30% जस्तो सेयर एउटा फ्यामिलीले किन्न पाउँछ भन्ने छ, त्यसलाई पनि नियमन छैन। तपाईँको त लकिङ पिरियड भएको सेयरै लकिङ खुल्नुभन्दा अगाडि खुलेर बेचिसके भन्ने कुरो न्युजहरू पनि सुनिन्छ। यो नियमनकारी संयन्त्र चाहिँ त्यति स्ट्रङ छैन होइन। जस्तै मुख्यत दुई तिनवटा कुरामा नै कन्ट्रोल गर्नुपर्ने, जुन संस्थालाई जे काम गर्न दिएको हो त्यसले त्यो काम ठिक गरेको छैन। अर्को एउटा कुरा आइरहेछ, मलाई पनि प्रश्न उठिरहेछ होइन, यो विश्लेषकहरूले युट्युबमा यसरी विश्लेषण गर्न पाउने नपाउने अथवा बोल्न पाउने नपाउने भन्ने होइन, त्यसको पत्रै काटेको थियो अनि त्यसको पनि बोल्नै नपाउने भन्ने त हुँदैन, तर के के बोल्न पाउने, कसरी बोल्न पाउने, को कोले बोल्न पाउने, त्यसको पनि कार्यविधि नियम हुनु पऱ्यो नि, अन्य सजिलो हुन्छ होइन।
धितोपत्र बोर्डले त पत्रै काटेको थियो नि,
मैले के के बोल्न पाउने, के के बोल्न नपाउने, कति बोल्न पाउने, त्यसको केही पनि छैन होइन। बोल्दै नबोल्नु भनेर किन बोल्न नपाउने हो र होइन। जुन जस्तो सुकै कालमा त मान्छेले बोलेर आफ्नो ओपिनियन दिन्छ
होइन? बोर्डको निष्कर्ष चाहिँ बजार चाहिँ अब जस्तो किन्ने बेच्नलाई चाहिँ प्रोत्साहन नगर्ने वा यो जस्तो पछिल्लो समय भइरहेको हुन्छ नि त,
होइन। किन्ने बेच्ने भनेर त हामीले कहिले भनेकै छैनौँ होइन। कोही कोही मान्छेले भन्छ भने उनीहरूलाई कारवाही गर्नुपर्छ, यो सेयर किन्नु यो सेयर बेच्नु भनेर त मैले कहिले भनेकै छैन। हामीले त मार्केटको नेप्सेको कुरा गर्छौँ, सेक्टरको कुरा गर्छौँ, कहिलेकाहीँ स्टकको कुरा गऱ्यो भने यसको इपिएस राम्रो छ, यसको बुक भ्यालु राम्रो छ, यसको टेक्निकलमा राम्रो देखाउँछ, यसको यो राम्रो देखाउँदैन, त्यो होइन विश्लेषणको कुरा मात्र हो। र यसको लागि चाहिँ अलिकति कार्यविधि बनाएर अब धितोपत्र बोर्डले होइन मान्छे बरु परीक्षा लियो, विश्लेषकहरू जसले गरिरहेछ परीक्षा दिनु, जो उत्तीर्ण हुन्छ उसले गर्न पाउँछ, नभए पाउँदैन होइन। भने परीक्षा नलिए पनि यो यो कुराहरूमा बोल्न पाउने, यो यो कुराहरूमा चाहिँ बोल्न नपाउने, त्यस्तो केही बनायो भने सजिलो हुन्छ। र यो चाहिँ बोल्नेलाई मात्र होइन कि ब्रोकरलाई पनि अझै होइन कडा नियममा राख्नु जरुरी छ। अनि त्यसपछि विभिन्न इन्भेस्टमेन्ट कम्पनी, म्युचुअल फन्ड म्यानेजरहरूले पनि जे पनि गरिरहेको कुराहरू हामीले सुन्न पाउँछौँ। अब बजारको जो जो चाहिँ मान्छेहरू हुन्छ, जो जो बजारमा संलग्न छन् त्यो सबको लागि, अब ट्रेड इन्भेस्टरको लागि पनि होइन, जस्तै कम्पनीको डाइरेक्टरहरूको सेयरहरू नै तलमाथि गरेर हामीले सञ्चालकमा बसेर सेयर बेचिरहेको भन्ने न्युजहरू पनि सुनियो होइन, डिभोर्सको नाममा के के, त्यो सबै कुराहरू बजारको जो जो बजारसँग सम्बन्धित पक्ष हो सबको लागि नियम कानुन क्लियर हुनुपर्छ र सबले त्यो नियम कानुनभित्र रहेर काम गर्नुपर्छ। म त जहिले पनि त्यसको लागि रेडी मान्छे हो, तर के के गर्न पाउने, के के बोल्नु पर्ने, के के बोल्न पर्ने अथवा परीक्षा दिने सिस्टम, अब यो क्लास लिइरहेको विषय पनि कहिलेकाहीँ कुराहरू उठ्छ होइन, यो मान्छेले दिन पाउने, यो परीक्षा उत्तीर्ण गरेको मान्छे दिन पाउने, यति एजुकेटेड मान्छे दिन पाउने, त्यो सबै क्लियर गऱ्यो भने सजिलो हुन्छ। र यो चाहिँ ब्रोकरहरूलाई पनि गर्नु पऱ्यो, यसरी विश्लेषकलाई पनि गर्नु पऱ्यो, ट्रेडरलाई पनि गर्नु पऱ्यो होइन, कम्पनीको प्रमोटर सेयरहरूलाई, निर्देशकहरूलाई होइन, त्यो सबैलाई चाहिँ एउटा क्लियर नियमन हुनु जरुरी छ।
त्यस्तो होला।
हुनुपर्ने हो, गर्नुपर्ने हो। तर मैले अस्ति भर्खरै सुने यो नेप्से 30 किन ल्याउनु पर्यो, ल्याउनु जरुरी छैन भनेको टाइपको न्युज तपाईँहरूकैबाट सुने जस्तो लाग्छ होइन। अब त्यस्तो नियमनकारीबाट के अपेक्षा गर्ने भने होइन, जुन अब संसारमा सबैतिर इन्डेक्स मापन गर्ने मेथड भनेको त्यही हो। नेपालको जस्तो होलसेलमा सबै कम्पनीलाई इन्डेक्समा राखेर अनि पब्लिक सेयर र प्रमोटर सेयर एकै ठाउँ राखेर इन्डेक्स मापन अरू कहीँ पनि गरिँदैन होइन, एक दुई देशमा होला, तर यो वैज्ञानिक उचित विधि होइन। जुन उचित विधिले एउटा इन्डेक्स बनाउनुपर्छ भनेर लागि परेको त्यो पनि चाहिँदैन भनेपछि अब भएपछि इन्ट्राडे पनि नचाहिने होला, हाम्रो नयाँ सुविधा पनि नचाहिने होला, अनि त्यो भनेपछि त भएन होइन। त्यो अलिक प्रगतिशील हुनु पर्यो। हामीले धेरै कुरो नयाँ गर्नुपर्ने त होइन नि त। अहिले भारतको, अमेरिकाको मार्केटमा, हङकङको मार्केटमा धेरै सिस्टमहरू आइसकेको छ, त्यो सिस्टम राम्रो छ, हामीले त्यही सिस्टमलाई त्यस्तै टाइपले बनाएर नेप्से चलाउनु पर्ने हो होइन। हामीले त्यो सिस्टम नयाँ डेभलप गर्नुपर्ने छैन के होइन। जुन ट्रेड भारतमा हुन्छ, जुन अमेरिकामा हुन्छ, जुन हङकङमा हुन्छ, जुन चाइनामा हुन्छ, त्यही टाइपको व्यवस्था, त्यही टाइपको फ्युचर अप्सन, त्यही टाइपको इन्डेक्स ट्रेडिङ, अनि त्यो सबैलाई त्यही टाइपको नियमहरू बनाउनु हो। नेपालको स्टक मार्केटलाई सान्दर्भिक हुने, त्यो अनुसार कम्पनी सिलेक्ट हुने गरी त्यतिको लागि काम गाह्रो छैन होइन। 2-4 महिना 5 महिनामा मजाले गर्न सकिने कामहरू हो। हामीले इन्ट्राडे भन्छौँ, सर्ट सेलिङ भन्छौँ होइन, सबै कुरो गर्न सकिने कुराहरू हो। तर 3-4 वर्ष 5 वर्ष कहिले योजना हुन्छ, कहिले गर्ने भनेको छ, कहिले नगर्ने भनेको छ, अगाडि बढेको केही पनि छैन अहिलेसम्म स्थितिमा। र यो स्तरले चाहिँ पुँजी बजार अगाडि बढ्दैन। र जो अब धितोपत्र बोर्डकोमा नयाँ मान्छे आउँदै बेला हुन्छ, नेप्सेको पनि धेरै टाइम बाँकी छैन होइन, सिडिएससीमा पनि नयाँ मान्छे आउने कुरो छ। र त्यो आउने बेलामा चाहिँ जो त्यो एउटा समिति भन्छ जसले अन्तर्वार्ता लिन्छ, तपाईँहरूको भिजन के छ, तपाईँहरूले के के लागू गराउन सक्नुहुन्छ आफ्नो 3 वर्ष 4 वर्ष कति कार्यकाल हो होइन, त्यो लिएर त्यो राम्रो भिजन जसले छ, जसलाई गर्न सक्ने प्लानिङ छ, त्यो मान्छेलाई सिलेक्ट गर्नु पऱ्यो। त्यो भयो भने चाहिँ अनि काम हुन्छ, होइन भने अब त्यो के गरी प्रोसेस हुन्छ त्यो मलाई त अब हामी त बाहिरबाट हेर्ने हो, भारततिर ट्रेडिङ गरेको देखिन्छ होइन, यसरी गरिन्छ, अमेरिकामा अरूले गरेको देख्छौँ, भिडियोहरू हेर्छौँ, हामीले न्युजहरू रिसर्चहरू त गर्छौँ। र त्यो आधारमा नेपालको मार्केटलाई पनि त्यति क्यापिटलको बनाउन सकिँदैन, तर त्यो सुविधाहरू दिन सकिन्छ नि। अनि त्यो यदि ल्याउने तरिकाले चाहिँ अगाडि बढ्यो भने मार्केट वान साइडेड हुँदैन, सेयर कर्नरिङ पनि हुने सम्भावना कम हुन्छ होइन। किनभने मान्छेले दुवै साइडको ट्रेड गर्न पाउने हो भने जस्तै 3000तिर पुगेपछि मार्केटमा एउटा करेक्सन जरुरी थियो, धेरैलाई त्यो अनुमान गरेको थिएन करेक्सन आयो भने 2600 आसपास आउँछ भनेर। अब त्यो करेक्सनमा त हामीले यदि इन्डेक्स ट्रेडिङ भएको भए त्यसको बेनिफिट उठाउन सक्थ्यौँ नि त होइन। अनि त्यो भयो भने कुनै पनि एउटा कम्पनीको सेयर चाहिँ 300बाट 2000 2600 पुग्यो अरे, अब त्यो बढिसक्यो, अब घट्ने टाइम छ होइन, धेरै ओभर प्राइस भइसक्यो भने त्यसलाई सेल गरेर पनि हामीले केही बेनिफिट लिन सक्थ्यौँ यदि त्यो इन्डेक्स ट्रेडिङमा हुन्थ्यो भने होइन, त्यसको फ्युचर ट्रेडिङ हुन्थ्यो भने। यो कुराहरू चाहिँ एड गर्नै पर्छ। अब जहिले पनि यही व्यवस्था ठिक छ, अहिलेकै ठिक छ, केही पनि अगाडि नबढ्ने हो भने त देश कसरी अगाडि बढ्छ, अर्थतन्त्र कसरी अगाडि बढ्छ, पुँजी बजार कसरी अगाडि बढ्छ। र त्यो भिजन भएको मान्छे चाहिँ अब नयाँ छान्दा छान्नुपर्ने हुन्छ, जुन जुन समिति बन्छ त्यसले।
निष्कर्षमा नियामक निकाय चाहिँ बलियो बन्नु पर्यो, प्रविधिको विकास हुनु पर्यो।
प्रविधिको विकास हुनु पर्यो, ठिक हो।
जस्तो पछिल्लो समय चाहिँ अब लगानीकर्ताका केही जिज्ञासाहरू सामान्य लाग्ने तर कतिपय अर्थमा ती जिज्ञासाले पनि धेरै ठुलो अर्थ पनि राखिरहेको हुन्छ। जस्तो बजारमा पछिल्लो समय बजार घट्दा होस् वा बढ्दा होस् बजारमा एउटा फोमो इफेक्ट भन्ने चाहिँ हाबी भइरहेको हुन्छ। अहिले पनि बजारमा त्यस्तै छ। सामाजिक सञ्जालमा आउने विभिन्न हल्लाका कुराहरू होस् वा समाचारका विषय होस् लगानीकर्तालाई धेरै हदसम्म चाहिँ प्रभावित पार्ने गरेको छ। अहिलेको घटोत्तरीलाई धेरैले चाहिँ पैसा नभएर भन्दा पनि सेन्टिमेन्ट कमजोर भएर घटेको चाहिँ बजार हो भन्छन् धेरैले। यो खासमा यी अनावश्यक हल्लाबाट, यी अनावश्यक चिजबिजबाट लगानीकर्ता कसरी जोगिने?
पहिलो त आफ्नो नलेजमा विश्वास हुनु पर्यो। तपाईँले जुन इन्भेस्टमेन्टको लागि जस्तै तपाईँले कम्पनीको इपिएस हेर्नु भएको छ, बुक भ्यालु हेर्नु भएको छ, अथवा ब्यालेन्स सिट हेर्नु भएको छ होइन, अथवा टेक्निकल हेर्नु भएको छ, तपाईँले त्यो आफूले जे नलेजको बेसिसमा ट्रेड गर्ने हो नि त्यो नलेजमा विश्वास हुनु पर्यो। मलाई चाहिँ ढुक्क छ, मैले किनेको स्टकको इपिएस राम्रो छ, डिभिडेन्ड क्यापेसिटी राम्रो छ, लङ टर्ममा यो कम्पनी ग्रो हुन जानेवाला छ नि, त्यो अर्को कम्पनीको नचाहिने टाइपको न्युज छ, म डराउनु पर्दैन, किन कम्पनी त राम्रो छ होइन। अथवा म ट्रेडर हो, मेरो ट्रेडिङ प्लानमा मैले यतिमा प्रफिट बुक गर्ने हो, यतिमा स्टप लस गर्ने हो, त्यो मेरो प्लानमा मलाई विश्वास छ भने मलाई घटे पनि केही छैन। एकचोटि मैले प्रत्येकचोटि ट्रेडमा नाफा कमाउनुपर्छ भने मलाई पनि एउटामा यसपालि मैले घाटामा निस्केँ होइन, एउटा स्टकमा प्रत्येकचोटि नाफा कमाउनुपर्छ भन्ने मेरो पनि होइन, तर मैले 10 चोटि गरेँ भने कम्ती नै 7-8 चोटि त कमाउनु पऱ्यो, 9 चोटि त कमाउनु पऱ्यो होइन। 10मा 10 त हुँदैन, कुनै न कुनै पाल त 3200मा पनि किनिन्छ होइन, कुनै न कुनै पाल त लोमा पनि बेचिन्छ होइन। तर ज्यादा टाइममा कमाउने हो ट्रेडरको प्लान। इन्भेस्टरको प्लान आफूले किनेको कम्पनी। अब मैले पहिला कुनै कम्पनी राम्रो थियो, त्यसको डिभिडेन्ड क्यापेसिटी 25% छ भनेर किने होइन, इपिएस धेरै आउँछ भनेर किने, तर अहिले चाहिँ त्यसको डिभिडेन्ड क्यापेसिटी पनि भएन, इपिएस पनि नराम्रो आएन, अब मैले त्यो कम्पनी सिफ्ट गर्ने हो क्या, त्यो न्युजले मार्क कम्पनी थोरै सिफ्ट गर्ने हो। अब यो फोमो अथवा यो मिसिङ आउट फियरको कुरा गर्ने हो भने चाहिँ अब मान्छेलाई हुन्छ जब मार्केट 3000बाट 2 दिन खस्ला, ओहो 3000 पुगेको थियो मैले त बेच्न पाइनँ, म त डुब्ने भइगयो होइन, अब कहिले नपुग्ने जसरी मान्छेले बेच्न आएको हुन्छ। अब 2 दिन मार्केट बढ्न लागेपछि एक दिन सर्किट लाग्छ सेयर, ओहो अब यो त गइहाल्छ, अब कहाँ पुगिहाल्छ, एकैचोटि फेरि 1500 पनि हल्ला आउँछ नि त, 500वटा सर्किट लाग्यो भने कम्पनी, अनि यो त 1500 पुगिहाल्यो मैले किन्नै पाउँदिनँ भनेर फेरि अलि 2-4 दिन सर्किट लाग्यो स्टपमा किन्यो, फेरि त्यही प्राइसमा आइरहेको हुन्छ। यो चाहिँ तपाईँको नलेजले नै तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। तपाईँको स्टकको फन्डामेन्टल प्रतिको नलेज होस्, टेक्निकल प्रतिको नलेज होस्, तपाईँको ट्रेडिङ प्लान होस्, एक्सपिरियन्स होस्, त्यो आफ्नो त्यो प्लान एक्सपिरियन्समा विश्वास भयो भने यस्तो चाहिँ नर्मल प्रोसेस हो, यो भइरहन्छ। जस्तै जो मान्छेले मार्केटमा धेरै वर्षदेखि छ उसलाई यतिको 400 अङ्क 1000 अङ्क बढेर आएको 400 अङ्क करेक्सन हो त नर्मल, 450 400 अङ्क करेक्सन नर्मल आयो। जो मान्छे चाहिँ अब अस्ति भर्खरै आएको उसले त अब देखेकै थिएन मार्केट होइन, 1800 र 2200 मार्केट थियो, उसलाई बढ्दा पनि ओहो धेरै बढिसक्यो लाग्यो, घट्दा पनि अब सबै खत्तम भइसक्यो, अब फेरि बिहेरै गइहाल्छ, अब बुलै आउँदैन जस्तो लागिहाल्यो त्यो।
नयाँ
तर जो मान्छेले अघिल्लो बुलहरूमा ट्रेड गरेको छ यतिको करेक्सन पहिला पनि देखेको छ, योभन्दा ठुलो गिरावट नेगेटिभ सर्किट हान्दै कोभिडको टाइममा 3-4 दिन नेगेटिभ सर्किट हाल्यो पनि देखायो, 2-3 दिन लगातार पोजिटिभ सर्किट हाल्यो पनि, त्यो सबै टाइपको मार्केटको एक्सपिरियन्सहरू जरुरी हुन्छ। र नयाँ मान्छेहरू जो यो फोमो हुन्छ, जसले चाहिँ यो मैले चाहिँ मिस गरेँ भन्ने चाहिँ डर हुन्छ, उनीहरूले चाहिँ अहिले सिक्ने हो, एक्सपिरियन्स कमाउने हो। र त्यो तपाईँहरूलाई त्यस्तो अहिले पनि साइकोलोजिकल त्यो प्रब्लम छ भने तपाईँहरूले ठुलो एमाउन्ट छ भने पनि इन्भेस्ट गर्ने, तपाईँसँग भले 1 करोड होस्, तपाईँले सुरु गर्ने भनेको 1-2 लाख होस्, अनि त्यसमा तपाईँलाई घट्यो बढ्यो भने थोरै फन्ड भएपछि त कम रिस्क लाग्छ। अनि तपाईँले यो प्रोसेसहरू देख्दै जाँदाखेरि तपाईँले केही महिना अथवा कोहीलाई वर्ष पनि लाग्न सक्छ, अनि त्यसपछि तपाईँ कम्प्लिट ट्रेडर अथवा इन्भेस्टर बन्न सक्नुहुन्छ। तपाईँसँग ठुलो फन्ड छ भने नयाँ आउने मान्छेले त्यही भएर सबै पैसा हालिहाल्नु हुँदैन, किनभने तपाईँले देखेकै हुँदैन मार्केटको बढाइ र घटाइ, तपाईँ बढाइ पनि आत्तिनुहुन्छ घटाइ पनि आत्तिनुहुन्छ। थोरै फन्ड छ भने त्यसले कम इम्प्याक्ट पार्छ नि त। 1 करोड भन्ने मान्छेलाई 10 लाख मार्केटमा हालेको छ भने 90 लाखहरू क्यास पोजिसन छ भने घटे पनि कम इम्प्याक्ट पार्छ। त्यो भएर तपाईँहरूसँग ठुलो फन्ड छ र तपाईँहरूसँग मार्केटसँग एक्सपिरियन्स छैन भने पहिला सुरुमा सानो फन्डले अभ्यास गर्नुहोस्, तपाईँलाई त्यो एक्सपिरियन्सहरू भइसक्छ। अनि त्यसपछि जबसम्म मलाई चाहिँ आत्तिन्न म भन्ने हुन्छ, अनि त्यसपछि फन्ड बढाएर ट्रेड इन्भेस्ट गर्न सकिन्छ।
तपाईँले भनिहाल्नुभयो यो बजारमा घट्दा र बढ्दा मात्तिने र आत्तिने भनेका प्राय नयाँ नै हुन्, पुरानालाई त्यति धेरै असर गर्दैन पनि भन्नुभयो, सत्य पनि हो त्यो।
हो, अनि त्यो धेरैचोटि देखिसक्यो नि।
र यो बिचमा चाहिँ अब तपाईँले एउटा प्रोसेस भनिदिनु भयो, नयाँ लगानीकर्ताले चाहिँ के गर्ने वा दीर्घकालीन रूपमा चाहिँ एउटा ट्रेडर बन्नका लागि वा सक्षम इन्भेस्टर बन्नका लागि के के प्रोसेसहरू फलो गर्ने भनेर त भनिदिनु भयो। अन्तिममा चाहिँ अब यो बढेको बजारमा अभियसली लगानीकर्ता आत्तिन्छन् नै, अघिको घटाइमा आत्तिए जस्तै अब बढाइमा आत्तिने पनि स्वाभाविकै हुन्छ। अब यो बजारमा चाहिँ एकदम नयाँ लगानीकर्ताले के के हेर्ने, जस्तो तपाईँले के के गर्ने त भन्नुभयो, के के हेर्ने भन्ने चाहिँ छोटोमा भनिदिनु न अन्तिममा।
पहिलो कुरो नयाँ लगानीकर्ता तपाईँ हुनुहुन्छ भने प्रत्येकचोटि करेक्सनको टाइममा इन्भेस्ट गर्ने हो। जस्तै अस्तिको मार्केट 3000 हाई छ नि, अब तपाईँले 3000 भन्दा तल्लो लेभलमा इन्भेस्ट गरेर बस्ने हो, 3000 माथि गएपछि इन्भेस्ट गर्ने होइन। यता नयाँ लगानीकर्ता, पुरानोले त अब एक्सपिरियन्स छ, उसले 3000 माथि गएपछि 3200मा किनेर 3500मा बेच्न सक्छ, तर नयाँ लगानीकर्ता हुन्छ भने तपाईँले 3000 भन्दा तल इन्भेस्ट गर्ने हो र फेरि 3000 भन्दा माथि कुनै बेला इन्डेक्स जान्छ भने त्यो टाइममा प्रफिट बुक गर्ने हो। 3000 माथि गएपछि, किनभने पहिलाको हाई ब्रेक गरेर गयो, हुनसक्छ अर्कोचोटि 3500को हाई बनाउला, अनुमानित गरौँ 3500सम्म तपाईँले प्रफिट बुक गर्ने हो, फेरि 3500बाट घटिसकेपछि त्यो बेला गर्ने हो नि, अर्कोचोटि फेरि त्यो बढेर जान 3500 क्रस गरेर जान्छ। प्रत्येक हाईभन्दा तल आएको बेला तपाईँले इन्भेस्ट गर्ने हो नयाँ लगानीकर्ताले, र हाई माथि गएपछि एक्सपर्टहरूले गर्न सक्छन्, एक्सपिरियन्सले गर्न सक्छन्, नयाँ लगानीकर्ता प्रवेश नगरेकै राम्रो होइन। अब तपाईँले 3200 भन्दा माथि मार्केट सिधै जान्छ भने 3200 भन्दा माथि प्रवेश गर्ने होइन। जब 3200 माथि गएर करेक्सन हुन्छ नि, 10% 8% करेक्सन भइसक्छ, त्यसपछि रिस्क 8-10% पनि कम भयो नि, 8-10%को रिस्क कम हुँदा स्टकमा 20%को रिस्क कम हुन्छ। हो, त्यो हिसाबले तपाईँहरूले प्रत्येकचोटि हाई बनाउँदा अब अहिले चाहिँ नकिन्ने अनि 3000 माथि गएपछि अब 3500 पुग्छ 5000 पुग्छ भनेर किन्ने होइन, 5000 मार्केट पुग्छ तर एकैचोटि 5000 त पुग्दैन होइन, त्यो बिचमा विभिन्न र्यालीहरू हुन्छ। त्यो भएर अहिलेको लागि 3000 3200 भन्दा तल नै सबभन्दा बेस्ट बाई पोइन्ट हो।
फेरि 3000 3200 माथि गइसकेपछि फेरि एउटा करेक्सन कुर्नुपर्छ नयाँले। मैले नि पुरानोहरूको लागि प्रब्लम छैन, उनीहरूले त देखिसकेका छन्, फन्ड म्यानेज गर्न सक्छन्, बेच्न होइन 1 करोडको सेयर किनेर 1 करोडको एकै दिन बेच्न पनि सक्छन्, स्टप लस त्यो गर्दैन। किनभने लगातार ट्रेड इन्भेस्ट गरिरहेको मान्छेलाई त्यो भनेको नर्मल पार्ट भइसक्छ नि। ट्रेड प्रफिट लस त मार्केटको पार्ट हो। व्यापारीलाई कहिलेकाहीँ फलफुल बिहा गरेको फलफुल बिग्रेको कुहिएको जस्तै हो होइन, कुनै ट्रेड हुँदैन, तर सधैँ त फलफुल कुहिएर जाँदैन हो। त्यो हिसाबले सोच्नु पर्यो। अनि अर्को कुरो, तपाईँले नयाँ इन्भेस्टरले फन्ड एकैचोटि कहिले पनि हाल्नु भएन। जस्तै मार्केट घटेर 3000बाट 2600 आयो, तपाईँले 2800मा पनि पुरै फन्ड एकैचोटि हालेको भए तपाईँलाई प्रब्लम हुन्थ्यो, ओहो मेरो त खतम भयो, मेरो त सबै जाने भयो। तर तपाईँले 2800मा नि किन्नुभयो होइन, 2600मा नि किन्नुभयो, अझै पैसा बाँकी छ भने अझै फेरि बढेर 2700मा नि किन्न सक्नुहुन्छ, अझै फेरि 2800मा नि किन्न सक्नुहुन्छ, मात्र 3000 माथि नकिने। यदि मार्केट 3000 माथि गइसक्यो, तपाईँसँग पैसा बाँकी छ भने पनि त्यो पैसा धरिता हुनु पऱ्यो, त्यति तपाईँले त्यो पैसा राख्न सक्नु पऱ्यो। र माथि जाँदा गर्दा बिस्तारै भएको पैसाको सेल अफ गर्दै जाने ट्रेडर हो भने, इन्भेस्टर हो भने त तपाईँले 1.5 वर्षको प्लान बनाउँदा मलाई कम्ती नै 18 महिना जति मैले बुल हुन्छ भन्ने अनुमान गरेको थिएँ, त्यो मध्ये 1-2 महिना बुलको सिद्धि होला, अझै पनि 15 महिनाभन्दा धेरै त बाँकी छ। र यो महिनाको बिचमा चाहिँ 5000सम्मको टार्गेट हो। इन्भेस्टरले मजाले किनेर राम्रो इन्भेस्टमेन्टको स्टकहरू, मैले त अहिले ब्याङ्किङ सेक्टर, तपाईँलाई यदि ट्रेड गर्नु छैन भने त मैले ब्याङ्किङ सेक्टर, अरू सेक्टरमा पनि छ केही इन्भेस्टमेन्ट गर्न कम्पनी, तर यसमा चाहिँ समग्र सेक्टर नै धेरै जस्तो स्टक नै ठिक प्राइसमा छ, ठिक टाइममा छ। र टेक्निकल र्याली हेर्दा पनि ब्याङ्कको चाहिँ सबभन्दा क्लियर र्याली देखिन्छ। र ब्याङ्कमा चाहिँ अरू अरू चाहिँ तपाईँको धेरै गुणा रिटर्न पनि दिइसक्यो कतिपय सेक्टरले, जस्तै माइक्रो फाइनेन्स पनि कुनै 2-3 गुणा बढ्यो बढ्ने स्टकहरू होइन, हाइड्रोमा पनि बढ्ने स्टक बढिसकेका छन्, होटेलमा पनि बढ्ने स्टक बढिसकेको छ, लाइफ इन्सुरेन्सहरू पनि बढ्ने स्टक 400-500मा आएको लाइफ इन्सुरेन्स 1000 पुगिसकेका छन् भने ब्याङ्कमा चाहिँ त्यस्तो रिटर्न आएकै छैन क्या। त्यो पुरै आउनु बाँकी छ र ब्याङ्कको टेक्निकल फन्डामेन्टल पुरै क्लियर छ, आउँछ नै आउँछ होइन पोजिसनल ट्रेड गर्नेको लागि। अब मैले पनि सर्ट टर्म ट्रेडको लागि त हाइड्रो पावरको लो क्याप स्टकहरू अहिले बेटर देखिन्छ दसैँभन्दा अगाडि प्रफिट बुक गर्न चाहिँ, तर अलिकति पोजिसनल 2-3 महिना 3-4 महिनाको प्लानिङ गर्ने हो भने धेरै। अनि नयाँ लगानीकर्ताले चाहिँ के हुन्छ भने सबको कुरा सुन्ने, एउटा यो स्टक होइन जस्तै 10 लाख छ भने 50,000को एउटा किनेको छ, 20,000को अर्को किनेको छ, यो किनेको छ, तपाईँलाई विश्वास छैन भने त्यो एउटा स्टक थोरै थोरै स्टक धेरैवटा किनेर काम छैन। तपाईँ जुनमा कन्भिन्स हुनुहुन्छ यो चाहिँ टेक्निकल्ली अथवा फन्डामेन्टली राम्रो, यसमा मैले ट्रेड इन्भेस्ट गर्न सक्छु भने त्यसमै राम्रो पोजिसनमा ट्रेड गर्ने। तपाईँलाई के हुन्छ भने मार्केट घट्न लाग्यो भने तपाईँले 10वटा 12वटा स्टक हेरेर प्रफिट बुक गर्न अथवा स्टप लस गर्न भ्याउनुहुन्न, त्यो गाह्रो नै हुन्छ होइन। एउटा दुईवटा स्टकमा फोकस गर्नुभयो, त्यो स्टकको नराम्रो न्युज आयो राम्रो न्युज आयो प्रफिट बुक गर्नुभयो, स्टप लस गर्नुभयो, जे पनि सजिलो हुन्छ, तपाईँ फुल फोकस हुन पाउनुभयो होइन। अब जो मान्छे प्रोफेसनल हो, ठुल्ठुलो धेरै करोडको पोर्टफोलियो म्यानेज गर्छन्, उनीहरूले एउटा स्टक लियो भने त्यो पोजिसन मिलाउन सकिँदैन होइन, पाइँदैन। तर नयाँ लगानीकर्ता एउटा दुईवटा तिनवटा स्टकमा चारवटा स्टकमा फोकस गरेर त्यसमा फुल फोकस भएर त्यसको प्रत्येक इभेन्टहरू फलो गर्न सकियो होइन। बेच्न किन्न पनि सजिलो भयो नि त। मलाई मानौँ मार्केट मेरो 3500 पुग्यो, मलाई प्रफिट बुक गर्नु पऱ्यो, सजिलो भयो होइन। घट्यो भने ल स्टप लस गर्नुपर्ने भयो, ट्रेडर हो भने पनि त्यो भएर धेरैवटा स्टक अलिअलि अलिअलि किन्दै पोर्टफोलियोमा 40वटा स्टक राखेको हुन्छ, अनि ओभरअल पोर्टफोलियो कति बढ्यो, कुन स्टक कति बढ्यो, कुन घट्यो कति घट्यो त्यो पनि थाहा नहुने तरिकाले ट्रेड पनि हुँदैन, इन्भेस्टमेन्ट पनि हुँदैन। तपाईँले प्रत्येक दिन ट्र्याक गरेर जतिवटा स्टक सक्नुहुन्छ, प्रत्येक दिन त्यो स्टकको केही न्युजहरू आएको छ कि होइन, क्यान्डल कस्तो बन्यो, आज मेरो स्टकमा कति नाफा कति घाटा भयो, कति किता सेयरको कारोबार भयो, त्यो सबै तपाईँले जतिवटा स्टकको ट्र्याक गर्न भ्याउनुहुन्छ त्यतिवटा मात्र पोर्टफोलियो राख्नु। यति गरेर तपाईँले नर्मल प्लान बनाउनु भयो भने आउने समय भनेको 1.5 वर्षभन्दा माथिको समय बुल मार्केटको समय हो। यस्तो टाइपको करेक्सनहरू पनि आउँछ र अस्ति आएको जस्तो 1000 अङ्कको र्याली अरू पनि आउँछ। तपाईँले त्यो दुइटैमा आफ्नो सेन्टिमेन्ट चाहिँ कन्ट्रोल गरेर ट्रेड गर्न सक्नु पऱ्यो। यदि तपाईँलाई धेरै पैसामा आत्तिने मात्तिने हुन्छ भने थोरै पैसामा लाग्नु पऱ्यो, त्यसले चाहिँ त्यो कन्ट्रोल गर्न मद्दत हुन्छ। त्यो हिसाबले गर्नुभयो भने आउने समय राम्रो छ। सबै लगानीकर्ता ट्रेडर इन्भेस्टरले कमाउने टाइमहरू धेरै बाँकी नै छ।
हवस् त, यहाँको यो विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
जय शम्भु, धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम यति नै। कार्यक्रम शेयरबाणी कस्तो लागिरहेको छ कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा पठाउनु भयो भने तपाईँका प्रश्नहरूलाई हामी कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।